सजिलै मात्रै बनाउने हो भने त भर्चुअल पूजाको व्यवस्था गरिदेऊ न त, अन्लाइन पूजा पनि त हुनसक्छ। सबभन्दा सजिलो त त्यो होला नि त, विश्वको कुनै पनि कुनाबाट नपर्ने गरी अन्लाइन पूजा गरेर बस्न पनि त सक्दो हो नि त।
मन्दिर जान नपर्ने।
त्यसो गर्दाखेरि के त्यहाँको आफ्नो तपाईँको चाहिँ आफ्नो मौलिकता, त्यहाँको मूल्य, त्यहाँको मान्यता र त्यहाँको त्यो प्रतिको आस्था पुरा हुन्छ त?
मौलिकता
हुँदैन जस्तो मलाई लाग्छ।
भनेको तपाईँले भनेअनुसार
जस्तो तपाईँलाई कतिपय तपाईँको यो इन्डियाको पनि चारधामहरूमा किन केबुल कार पुऱ्याएन?
केदारनाथ या त फेरि चाहिँ बद्रीनाथ।
केदारनाथ, बद्रीनाथहरूको कुरा 1000 स्टेप तपाईँको चाहिँ हिँडेर जानुपर्ने, किन कैलाश मानसरोवरमा तपाईँको चाहिँ पुगेको छैन केबुल कार? त्यहाँ 12 किलोमिटर जति हिँडेर जानुपर्छ। के चाइनिजहरूले बनाउनु नसकेर हो? चाइनिजहरूले त घाम बनायो अरे, भर्खरै
सूर्य बनाइसक्यो।
भर्खरै मात्रै एआईको डिप्सिक बनायो, संसारलाई छक्क पारिराखेको छ। भनिसकेपछि त्यस्ता देशहरूले किन त्यस्तो गरेन त भन्दा त्यसको मूल्य, त्यसको मान्यतालाई चाहिँ अक्षुण्ण राखौँ, त्यसलाई चाहिँ त्यसैले त्यसको परिचय नै त्यही छ।
त्यसलाई त्यसैले पहिचान दिएको छ होइन? पाथिभरा हिँडेरै जाँदा या त मुखमुलुङ हिँडेरै जाँदाको त्यसको महत्त्व छ, सङ्घर्ष चाहियो त्यहाँ।
हो, महत्त्व छ, महत्त्व छ भनेर उहाँहरूले भनिराख्नु भएको छ होइन। यी विभिन्न तर्कहरू सतहमा आएको छ। सत्य कुरा के हो भन्ने कुरा चाहिँ वैज्ञानिक अनुसन्धान त्यहीँबाट मात्रै हुन्छ जब यो सम्पूर्ण पक्षीहरूको एउटा राष्ट्रिय बहसमा हामीले उतार्नुपर्छ। त्यो एउटा ठुलो राष्ट्रिय बहसले जे निष्कर्ष निकाल्छ आजको नेपालको विकास नीति यही हुनसक्छ। केबुल कारकै हामी भोको छौँ भने यस्तो एउटा केबुल कार बनाउनु त, ताप्लेजुङदेखि दार्चुलासम्म हिमालको ओल्लो डाँडाबाट केबुल कार पल्लै छेउ पुऱ्याइदिउँ।
East to west, north to south,
हो हो, पूर्व पश्चिम भनौँ न, अहिलेलाई पूर्व पश्चिम नै पुऱ्याइदिउँ,
राजमार्ग जस्तो ट्याक्कै ल्याएर चाहिँ आउनुभयो।
पुऱ्याइदिउँ, जसले चाहिँ केबुल कारभित्रबाट हाम्रा हिमालहरू हेर्दै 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 हिँडुन् होइन। अब तपाईँको ताप्लेजुङबाट चढेको या दार्चुलाबाट चढेको दोहोरो हुन्छ नि त, त्यो त चढेको तपाईँको चाहिँ पर्यटकलाई हिमाल देखाउँदै ल्याउँ। अब बिहान ब्रेकफास्ट खुवाएर केबुल कार चढाएपछि पख्नुहोस् 10-11 बजी लन्चमा तपाईँको चाहिँ रोकौँ, त्यहाँ ठुलो रेस्टुरेन्ट होटल बनाऊँ, तारे होटल बनाऊँ होइन, त्यो पहाडमै बनाऊँ, अन्डरग्राउन्ड बनाऊँ होइन।
स्टेसन राखौँ ठाउँ ठाउँमा।
त्यसपछि तपाईँको चाहिँ लन्च गरेर 2 घन्टा जति सुतौँ, 1 बज्छ, 1 बजीदेखि फेरि 2 बजीसम्म मात्रै हिँडौँ। 3 बजीदेखि चाहिँ यहाँ हावा हुरी चल्छ, हिमपात झर्न सक्छ, त्यस कारणले सुत्नुपर्छ, फेरि सुतौँ। 7 दिन लगाउ न, डलरै डलर खस्छ नि त यहाँ, युरो मात्रै खस्छ नि त यहाँ, दिमाग चाहियो नि।
लगानीकर्ताहरूले जति पनि लगानी गर्न पाइयो होइन,
जति पनि लगानी गर्नु पाइयो। एउटा पर्यटकलाई डलर तिराएर युरो तिराएर दार्चुलादेखि ताप्लेजुङ, ताप्लेजुङदेखि दार्चुला 7 दिन लगाइदिएपछि त,
चुच्चे नक्सासम्मै पुगौँ।
7 दिन लगाइदिएपछि त कमिनेसम्म कमिन्छ नि। 100वटा जति होटल रेस्टुरेन्टहरू होला, त्यहाँ हाम्रा चाहिँ मजदुरहरू होला। नेपाली नै विदेशीले लगानी गरे पनि काम चाहिँ नेपालीले नै गर्नु पाउने नीति बनाऊँ, श्रमिक चाहिँ बाहिरबाट नल्याउने नीति बनाउँ न। यत्रो देशमा बेरोजगार छ, हो कि भन्नुहोस् त।
पक्कै पनि हो।
सन्तोष शाह कि के भन्छ नि अहिलेको कुक सेफ, त्यति राम्रो सेफहरू नेपालमा छ होइन।
सेफ, वर्ल्ड क्लास सेफ
उसको तपाईँको चाहिँ एउटा चल्ला, उहाँले वल्लो छेउदेखि पल्लो छेउसम्म इन्चार्जसिप गर्ला।
रेस्टुरेन्ट चल्ला।
त्यस्तो मान्छेहरूलाई काम दिउँ न, दिउँ न, कसलाई दिनु भने दिउँ, छ नि त हामीसँग।
चन्द्रजीलाई नै बरु प्रोजेक्ट दिउँ होइन,
किन एउटा तपाईँको चाहिँ त्यो विवादित डाँडा नै ताक्नु त?
90,000को जग्गालाई 90 लाखमा किन्न सक्नुहुन्छ भने त उहाँले जे पनि गर्न सक्नुहुन्छ।
त सुन फलेन नि त, खोइ त उमा पनि होइन, मनोकामना पनि त केबल कार त छ त। केही मान्छे जाने आउने छिटो भयो होला, तर अब त्यो मनोकामनालाई तपाईँको चाहिँ सम्पदाको सूचीमा कसरी दर्ता गर्ने होला? भोलि त हामीले यस्तो त सम्पदाको सूचीमा पनि दर्ता गर्नुपर्ने, किन हुँदैन?
ए त्यस्तो हुन्छ है सर? यसलाई चाहिँ अलिकति कोट्याउँ।
तपाईँको पशुपतिनाथमा विश्व सम्पदा सूचीमा परेको पशुपतिनाथलाई रेड जोनमा राख्छ भनेर, अर्थात् ब्ल्याक लिस्टमा राख्छ भनेर टोइलेट बनाउनु त दिएन। कस्तो कुरा गर्नुहुन्छ?
यो एकदम गम्भीर पनि प्रसङ्ग रहेको छ।
अनि त्यहाँ चाहिँ अनि केबुल कार पुऱ्याउने, माथि नै 5 स्टार पुऱ्याउने, अनि बिहानै उठेर दृश्य हेर्ने, भोलि गर्नु पर्ला नि त, विभिन्न होला नि त, जाला नि त।
सो विश्व सम्पदा सूचीमा पर्नको लागि यस्ता कुनै पनि कृत्रिम सामान चाहिँ बनाउन मिल्दैन
बनाउनै हुँदैन, बनाउनै हुँदैन। त्यो मान्दै मान्दैन, युनेस्कोले मान्दै मान्दैन। कति गम्भीर छ कुरा भन्नुहोस् त। यो त विश्व सम्पदामा सूचीकृत हुने हाम्रा सम्पदाहरू हुन् नि त।
भनेको मनोकामना अब विश्व सम्पदा सूचीमा जाँदैन।
गाह्रो छ, कहाँ त बजारको भित्र छ, त्यस्तो कसरी हुन्छ?
यो चाहिँ हाम्रो दर्शकले पनि बुझ्नुपर्ने हुन्छ। उहाँ संस्कृति पर्यटन मन्त्री रहिसक्नु भएको र विश्व सम्पदामा चाहिँ कसरी सूचीकृत हुन्छ भन्ने कुरा पनि उहाँलाई निकै राम्रोसँग ज्ञान भएको हुनाले हामीले यो प्रसङ्ग पनि केलायौँ। जस्तो अब त्यहाँनिर चाहिँ यस्तो यो खालको गतिविधि भयो भने यो सकियो,
अब तपाईँलाई लुम्बिनीमा साँच्चै विश्व सम्पदा सूचीमा रहेको हाम्रो लुम्बिनीलाई हामीले अनुशासनविहीन भएर त्यसको सीमा तोड्दै विकास गर्ने अरू संरचना बनाउने त लुम्बिनीमा लगानी गर्नु को आउँदैन? किन आज पनि त्यो मायादेवीको मन्दिर चाहिँ त्यस्तै अवस्थामा राख्नु परेको छ? जो पनि आउँछ नि त लगानी गर्नु। तर हामीले तपाईँको चाहिँ त्यसलाई आफ्नै अस्तित्वमा संरक्षण गर्न सक्नु पऱ्यो नि त।
लगानीकर्ताको कमी छैन,
अनि पो त्यो सम्पदा रह्यो त, न त कसै सम्पदा हुन्छ, हो कि भन्नुहोस् त।
पक्कै पनि हो।
तपाईँलाई लु मानिलिउँ सगरमाथामा केबलकार, अहिले एउटा तर्क पनि छ चर्चा, सगरमाथामा केबलकार पुऱ्याएर सगरमाथाको हाइटको महत्त्व हुन्छ त?
हेलिकप्टरले जान सकियो होइन।
महत्त्वै हुँदैन नि त। दुःख गरेर गएपछि मात्रै सगरमाथा चढे विश्वको शिर भन्ने हुन्छ नि त। केबलकारलाई त को चढ्दैन त, सबै चढ्छ नि त, महत्त्वै हुँदैन नि। त्यसले आफ्नो आफ्नो गरिमा, आफ्नो अस्तित्व, आफ्नो महत्त्व, आफ्नो पहिचान जोगाइराख्नुको निम्ति पनि हामीले केही मान्यताको पर्खालभित्र चाहिँ बस्नै पर्छ।
त्यो चाहिँ पाथिभरामा अहिले देखिएको छैन राज्य संयन्त्रबाट हेर्दाखेरि,
त्यो पाथिभरा मात्रै होइन, भोलि त हाम्रा यी सारा सम्पदामाथि यस्तै गर्ला नि त मान्छेले। त्यो त त्यहाँको मात्रै कुरा होइन नि त, सवाल त नेपालको कुरा हो नि, नेपालको यो हो नि त कुरा त, त्यस्तो हो
यो राष्ट्रिय मुद्दा बनिसक्यो। हजुर, फेरि जसरी चाहिँ लिम्बूहरूले चाहिँ भनिराख्नु भएको छ कि समथिङ के त्यहाँनिर चाहिँ त्यो स्थानबाट जाँदाखेरि चाहिँ हाम्रो देवताको माथिबाट केबलकार जाने हो, त्यस अर्थमा जान हुँदैन भनेर भनिराख्नु भएको कुरा आएको छ। अनि यतातिर योगेश भट्टराईले भनिराख्नु भएको छ कि त्योभन्दा त्यो जुन लिम्बूहरूको आस्थाको केन्द्र छ त्यहाँभन्दा 700 मिटर चाहिँ परबाट केबलकार हामीले लगाउन खोजिरहेछौँ। त त्यसमा पनि किन
होइन। अब यो कसले कसले के भनौँ भन्नेमा नजाउँ क्या, योसँग सम्बन्धित विज्ञ पनि त हाम्रो देशमा होला, संस्कृतिसँग विज्ञ होला, संसार घुमेर तपाईँको चाहिँ ज्ञानले ओतप्रोत भएको मान्छेहरू होलान् होइन।
र हामी चाहिँ
उनीहरूको सहित एउटा बृहत राष्ट्रिय बहस गरौँ न, त्यसपछि यस्ता क्षेत्रमा कसरी गर्ने भन्ने कुरा त आउँछ नि त। जसलाई जे मन लाग्यो त्यो गरेपछि त कसरी हुन्छ त भन्नुहोस् त। त्यसो त हुँदैन।
आफूलाई जे मन लाग्यो बोले होइन।
जे मन लागेको छ बोलेको छ, जे मन लागेको छ गरेको छ भनेर त कसरी भयो त? त्यसो त भएन नि त। यो त कस्तो भने कस्तो हुँदो रहेछ भने आज श्री पञ्चमी, तपाईँले 10 मिनटको भनेको 1 घन्टा भइसक्यो, अब यो के भयो होला।
बसन्त पञ्चमी।
आज श्री पञ्चमी, सानो हामी केटाकेटी हुँदा हाम्रो आमाले भन्नुहुन्थ्यो क्या, आजदेखि बर्खा याम सुरु भयो, दिन लामो लामो हुन्छ, काशीबाट गौँथलीले हिलो लिएर आफ्नो गुडको उद्घाटन गर्छ, शिलान्यास गर्छ र चराहरूले आजदेखि भाषा फेर्छ भन्नुहुन्थ्यो क्या। अनि गाउँमा एउटा काफल पाको काफल पाको भन्ने चरा आउँथ्यो क्या होइन। अनि त्यो के भनेको होला भनेर भन्दा किसानहरू त थियो गाउँमा, किसानहरूले तपाईँको चाहिँ अर्थ लाउँथ्यो क्या, यो त आको पाको काफल पाको को छ गोठ फुचे केटा भन्दैछ भन्थ्यो किसानले। अनि त्यही कुरा जोगीले चाहिँ के भन्थ्यो भने, यो के भन्दैछ यो चराले भन्दा जोगीले चाहिँ राम सीता राम सीता भन्दैछ भन्थ्यो। अनि त्यही कुरा चाहिँ त्यही चरा कराएको चाहिँ तास खेल्ने जुवाडीले चाहिँ एक्का दुक्का तिर्का चौका पन्जा छक्का भन्दैछ भन्थ्यो। भने त मान्छे जुन तपाईँको पृष्ठभूमिमा उभिएको छ
उसले बुझ्ने त्यति नै हो।
उसले तर्क गर्ने नै त्यही हो क्या। बनाउनु पर्छ भने त्यही आफ्नो तर्क गर्छ, नबनाउनु पर्छ भने त्यही तर्क गर्छ। यतिले होइन, योसँग सम्बन्धित तपाईँको चाहिँ आफ्नो जीवनमा ज्ञान प्राप्त गरेर बसेको मान्छेहरू होलान् नि त हाम्रो देशमा, त्यस्ता स्कलरहरू होला नि त।
बृहत छन्, एक्सपर्ट्सहरू छन्।
उनीहरूको काम के त यति बेला होइन, उनीहरूलाई छलफल गर्न, अध्ययन गर्न एउटा वातावरण बनाइदिउँ, राज्यले एउटा तपाईँको प्लेटफर्म बनाइदिउँ, राष्ट्रिय बहसको ढोका खोलौँ, अलिकति बरु राज्यको सम्पत्ति खर्च गरौँ। यो त ठुलो एउटा तपाईँको चाहिँ
हाम्रो राज्य संयन्त्रमा चाहिँ त्यसरी स्कलर्सहरूलाई बोलाएर बहस गर्ने प्रचलन छ? तपाईँ त त्यहाँभित्र रह्यो छैन?
छैन, कहाँ यहाँ गन्छ, एक्लै अर्कालाई कहाँ गन्छ।
स्कलर्सभन्दा एक्सपर्ट चाहिँ हाम्रा नेताहरू छन्, त्यही हो।
त्यही भयो, त्यही भयो।
प्रधानमन्त्रीले सबै कुरा जान्नु भएको, उहाँ त
यही सबै कुरा जानेर यस्तो भएको हो, सबै कुरा मै मै हो भनेर नै यस्तो भएको हो। राजनीतिमा आज किन यस्तो वितृष्णा हुँदैछ भन्दा राजनीतिक आन्दोलनको खाका चाहिँ हामीसँग भएको, विकासको खाका चाहिँ हामीसँग रहेनछ, समृद्धिको खाका चाहिँ हामीसँग रहेनछ, नेपाली समाजलाई बुझ्ने हाम्रो दृष्टिकोणै रहेनछ।
एक्सपर्टाइज हामीले प्रयोग गर्न जानेनौँ।